खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले जारी त्रिकोणात्मक T20I सिरिजको आफ्नो दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध शानदार सुरुवात गरेको छ। नेदरल्यान्डसँगको रोमाञ्चक सुपर ओभरमा हारपछि नेपाल स्कटल्यान्डमा जारी सिरिजमा पुनरागमनको योजनामा छ। ग्लासगोमा नेपालले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गर्यो। यससँगै पहिले ब्याटिङमा आएको घरेलु टिमले पहिलो ओभरमा ओपनर मार्क वाटलाई गुमायो। पहिलो ओभर सम्हाल्न आएका दिपेन्द्र सिंह ऐरीले वाटलाई बोल्ड गरेका हुन्। त्यसैगरी दोस्रो ओभरमा नेपालले दुई सफलता प्राप्त गर्यो। करण केसीले जर्ज मुन्जीलाई आउट गराएका थिए भने अर्का एक खेलाडी रन आउट भएका थिए। त्यसैगरी नेपालले लगातार विकेट लिएर विपक्षीलाई दबावमा राखिरह्यो। लोकेश बम र अनिल शाहले लियम नायरलाई रन आउट गराएका छन्। एक ओभर 4 बलमा 3 विकेट गुमाउँदा उसको खातामा 10 रन मात्रै थियो। खेलमा करणले फिनले म्याक्रेथलाई 2 रन बनाएको अवस्थामा आउट गराएका छन्। ब्रान्डन म्याकमलिनले पनि 10 रन मात्रै बनाउन सके। स्कटल्यान्डका 5 विकेट गुमाउँदा 24 रन मात्रै बनाएको कमजोर अवस्थामा पुगेको थियो। त्यसपछि माइकल लिक्स र माथ्यू क्रसले इनिङ अघि बढाएका छन्। अहिले नेपालले छैटौँ विकेट समेत लिइसकेको छ। अघिल्लो खेलमा राम्रो प्रदर्शन गरेका नन्दन यादवको हातमा चोट लागेपछि उनको ठाउँमा आज प्रशिक्षक स्टुअर्ट लले बसिर अहमदलाई खेलाएका छन्। हिजो भएको खेलमा नेपाल नेदरल्यान्डसँग 3 सुपर ओभरमा पराजित भएको थियो। 152 रनको लक्ष्य चेज गरेको नेपालले पनि त्यति नै रन बनाएपछि खेल टाई भएको थियो। त्यसपछिका 2 सुपर ओभर पनि टाई भयो। तेस्रो सुपर ओभरमा नेपाल पराजित भएको थियो। जारी सिरिजमा नेपालका लागि 2 खेलाडीले डेब्यू गरिसकेका छन्। नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन एमेच्योर राहुल विश्वकर्मा र प्रोफेसनल सुभाष तामाङ संयुक्त रूपमा शीर्ष स्थानमा उक्लिएका छन्। समग्रमा 10 अन्डर 134 को स्कोरमा उनीहरूले सद्भाव आचार्यलाई 2 स्ट्रोकले पछि पारे। राहुलले आज 7 अन्डर 65 को शानदार प्रदर्शन गरे। सुभाषले 6 अन्डर 66 को स्कोर दर्ता गरे। नेपाल नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्यले दिनकै उत्कृष्ट 8 अन्डर 64 को स्कोर निकालेका थिए। समग्र 8 अन्डर 136 सहित उनी तेस्रो स्थानमा उक्लिएका छन्। समग्रमा 7 अन्डर 137 का साथ निरज तामाङ चौथो स्थानमा छन्। उनले आज 5 अन्डर 67 मा खेल समाप्त गरे। समग्रमा 6 अन्डर 138 स्कोरका साथ भुटानका एमेच्योर खेलाडी निम दोर्जे तामाङले पाँचौं स्थानमा रहेका छन्। उनले आज 3 अन्डर 69 को स्कोर जोडेका थिए। एमेच्योर वाङदुन टोन्डुप 4 अन्डर 68 स्कोरसहित समग्रमा 5 अन्डर 139 सहित छैटौं स्थानमा उक्लिएका छन्। 3 होलको समाप्तिमा 6 ओभर 150 सम्म स्कोर गर्ने 22 प्रोफेसनल र 6 एमेच्योर खेलाडी गरी कुल 28 गल्फरले कट बनाएका छन्। शारीरिक तन्दुरुस्ती खेलाडीका लागि नभई नहुने कुरा हो, तर सरकारी स्तरबाट अन्तर्राष्ट्रिय स्तरको फिटनेस सेन्टर नहुँदा खेलाडीको फिटनेसका लागि ठूलो रकम खर्च हुने गरेको थियो। तर अब राष्ट्रिय खेलकुद परिषदले फिटनेस सेन्टरको निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। यससँगै बायोकेमिकल ल्याब पनि निर्माण भइरहेको छ, जसबाट खेलाडीको इन्ड्युरेन्स परीक्षण समेत हुनेछ।
राष्ट्रिय खेलकुद परिषदले सातो बाटो स्थित अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र परिसरमा निर्माण गरिरहेको नेसनल स्पोर्ट्स फिटनेस सेन्टरको काम अन्तिम चरणमा पुगेको छ। 3 करोड 5 लाख रुपैयाँ लागतमा भइरहेको फिटनेस सेन्टरको निर्माण सकेर असार मसान्तभित्रै खुल्ला गर्ने योजनामा परिषद छ।
खेलगत तालिम त भइराखेकै छ, तर इन टोटलमा हाई पर्फर्मेन्सको निमित्त, फिजिकल चाहिँ फिटनेसका निमित्त, स्ट्रेन्थ एन्ड कन्डिसनिङका निमित्त हामीले ट्रेनिङ गर्ने अर्को चाहिँ हामीले एउटा पूर्वाधार हाम्रो लागि आवश्यक थियो राष्ट्रिय टिमको लागि। त्यसैलाई हामीले मध्यनजर गरेर यस वर्ष सातो बाटोमा निर्माणको कार्य अगाडि भइराखेको छ र यो पनि समयमै सक्नका निमित्त हामीले एकदमै मेहनत गरिराखेका छौँ र विश्वास छ यो पनि यसै वर्ष सकिनेछ।
पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमै खेलाडीहरूले उच्च प्रविधियुक्त प्रशिक्षण लिँदै आएका छन्, तर नेपालमा पूर्वाधार नबन्दा खेलाडीले समस्या बेहोर्दै आएका थिए। ढिलै भए पनि फिटनेस सेन्टर निर्माण भएपछि खेलाडीले पनि राहत महसुस गरेका छन्।
अब यसले गर्दा चाहिँ एउटा एडभान्स टाइपको जिम पनि हुने भयो। अर्को अब सौना स्टिम पनि यहाँ बन्ने कुरा सुनिरहेको छु मैले, त्यो चाहिँ हाम्रो खेलाडीको लागि एकदम आवश्यक छ। त्यसले गर्दाखेरि पनि यहीँ गर्नु पाउँदा त झन् खेलाडीलाई एउटा राम्रो हुन्छ जस्तो लाग्छ।
यो कुराहरूले चाहिँ हामी प्लेयर्सहरूलाई नै मोटिभेट गराउँछ। एभ्री डे हाम्रो रिजल्ट हेर्दाखेरि फेरि नेक्स्ट डे अर्को रिजल्ट हेर्दाखेरि इम्प्रुभ हुँदाखेरि हामीलाई नै राम्रो फिल हुन्छ नि त।
सो त्यो कुराले चाहिँ एकदमै अबको नयाँ हलमा, नयाँ ल्याबमा चाहिँ त्यो टेस्टहरू गर्न, त्यो ट्रेनिङहरू गर्न चाहिँ म एकदमै एक्साइटेड छु।
फिटनेस सेन्टरका लागि चाहिने उपकरण खरिद भएर आइसकेको छ। अब जडान हुन मात्र बाँकी छ, जसमा फिटनेस एन्ड कन्डिसनिङका लागि जिम सेन्टर हुनेछ भने प्रशिक्षण पश्चात खेलाडीको स्ट्यामिना परीक्षण गर्न बायोमेकानिकल ल्याब समेत स्थापना हुनेछ।
दुईवटा कुराहरूलाई हामीले त्यहाँ ध्यान दिनेछौँ। एउटा खेलाडीहरूको स्ट्रेन्थ एन्ड कन्डिसनिङको ट्रेनिङ सेन्टरको रूपमा हुनेछ र अर्को हामी सँगसँगै के गर्छौँ भन्यो भने स्पोर्ट्स बायोमेकानिकल ल्याब पनि हामीले स्थापना गर्नेछौँ, जस अन्तर्गत हाम्रो खेलाडीहरूको साइड बाई साइड सायद मन्थली अब कसरी गर्ने भन्ने कुरा स्पोर्ट्स एक्सपर्टहरूले त्यो एउटा सेड्युल बनाउनेछ। त्यो सेड्युल अनुसार ट्रेनिङ गरिसके पछाडि तपाईँको के चेन्जेस भयो त, सेम लेभलमा छ वा डिक्रिज भयो वा इन्क्रिज भयो, यसको एनालाइसिस नगरेसम्म ट्रेनिङ मात्र गरेर कुनै अर्थ छैन। त्यस कारणले त्यसको एनालाइसिस गर्ने हामीले एउटा मेकानिजम पनि बनाउँछौँ र त्यसका निमित्त चाहिने जति पनि इक्विपमेन्ट र पूर्वाधार, यी दुइटैको काम चाहिँ प्यारालली भइराखेको छ।
खेलाडीहरूको के कमी कमजोरी छ, कुन पार्ट्समा चाहिँ उसले सुधार गर्नुपर्ने हो, कुन मसल्सको उसको विक छ होइन, त्यो पार्टहरूलाई चाहिँ हामीले अझ ल्याब टेस्टिङ गरेर चाहिँ गऱ्यो भने चाहिँ झनै यसले चाहिँ राम्रो इम्प्याक्ट गर्छ, सहज हुन्छ प्रशिक्षकलाई।
हुन त यसअघि पनि खेलकुद परिषद परिसरमा सानोतिनो जिम सेन्टर नभएको होइन, तर खेलाडीलाई चाहिने खालको नयाँ प्रविधियुक्त जिम सेन्टर थिएन। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदा त्यहाँका फिटनेस सेन्टरले उनीहरूलाई निकै लोभ्याउँथ्यो। तर अब आफ्नै देशमा बन्न लागेको फिटनेस पूर्वाधारले उनीहरूलाई उत्साहित बनाएका छन्।
इन्टरनेसनल्ली हेर्ने हो भने धेरै इक्विपमेन्ट्सहरू देख्ने हामीले त्यहाँ जाँदाखेरि पनि त्यो हलमा चाहिँ यसको लागि यो छुट्टै, यो पार्ट्सको लागि यो छुट्टै, यो बडी पार्ट्सको लागि यो छुट्टै, त्यो देखिन मिल्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ किन नभएको यस्तो भन्ने क्वेसन्स आउँथ्यो। अब चाहिँ त्यो क्वेसन्स भएन भनौँ न। अनि अबको फ्युचरहरू चाहिँ म राम्रो देख्दैछु।
राष्ट्रिय खेलकुद परिषदले मिसन 2026 को नारासहित आगामी एसियाडमा स्वर्ण सहित दोहोरो अङ्कमा पदक ल्याउने अठोट बोकेको छ। त्यसका लागि योग्य, सक्षम र प्रतिभावान खेलाडी मात्र भएर पुग्दैन, नयाँ प्रविधियुक्त निर्माण पनि उत्तिकै आवश्यक थियो। निर्माण भइरहेको फिटनेस सेन्टरले अब खेलाडीको आवश्यकतालाई केही हदसम्म पूरा गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।